दुई तिहाई बहुमत सहितको सरकारको टावरले काम गर्न छाडेपछि प्राथमिकतामा बरालिन थालेको छ। प्रधानमन्त्रीको फेसबुक वालबाट एका बिहानै सुरुङ र सडक बनेको समाचार देख्न पाए पनि नियमित काम देखाउनु बाहेक उनको प्राथमिकता के हो भन्ने प्रश्न जन्मिएको छ। 5 महिनापछि प्रतिनिधि सभाको बैठकमा पहिलो पटक प्रमुख प्रतिपक्षी दलका नेताले बिहिबार सम्बोधन गरिरहेका थिए। विपक्षी दलको नेता बोल्दा सत्तापक्षले सुन्ने संसदीय अभ्यास छ, तर त्यसलाई लत्याउँदै प्रधानमन्त्री ओली भने अमुक दलसँग सत्ता बार्गेनिङ मिलाउँदै थिए। पुष्पकमल दाहाल प्रचण्ड संसदमा बोल्दा जनता र प्रतिपक्षीको असन्तुष्टि सुन्ने ओलीका लागि मौका थियो, तर उनी भने विवादित अध्यादेश पास गर्न सघाएको खण्डमा पुरस्कार बापत उपेन्द्र यादवलाई मन्त्री दिने कि मुख्यमन्त्री भन्ने संसदीय अङ्कगणितको खेलमा अल्झिरहेका थिए। प्रतिनिधि सभा बैठकमा भने प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले प्रधानमन्त्री खोजिरहेका थिए।
मैले बडो गम्भीर रूपले नै सायद प्रधानमन्त्रीजी आउँदै हुनुहुन्छ होला भन्ने सोचिराखेको थिएँ। सत्ता पक्षको सबभन्दा ठुलो दलको नेता पनि आउनुहुन्छ होला भनेर सोचेको थिएँ, अहिलेसम्म आउनु भएको छैन। म आशा गर्छु उहाँ केही समयपछि आउनुहुनेछ। यदि कुनै कारणवश आउन नसक्ने स्थिति भए पनि उहाँले पक्कै पनि मैले व्यक्त गर्ने विचारहरू, मतहरू सुन्नुहुनेछ भन्ने म विश्वास सबभन्दा पहिला व्यक्त गर्न चाहन्छु।
यो विषय सामान्य प्रधानमन्त्रीज्यूको जानकारीमा पनि समयमै पुगेको पनि अवस्था हो। हिजो सामान्य प्रधानमन्त्रीज्यू आउने तयारीमा पनि हुनुहुन्थ्यो, तर उहाँलाई अलिकति सहजता भएन। विशेष गरी यही साथीहरूले भन्नुभयो स्वास्थ्यको केही सहजता नभएका कारणले गर्दा हिजो उहाँको कुनै पनि सार्वजनिक कार्यक्रमहरू रहेन।